हिँडिसकेपछि घर परिवार सबै मिलेर खोज्न थालिसकेका हुन्छन्। आखिर भुवनले भूपेन्द्रको गर्लफ्रेन्ड जेरीलाई यदि भुन्टीले तिम्रै कारण तिमी यो घरमा आएपछि भुन्टीले घर छोडेर हिँडेको हुनुपर्छ र भूपेन्द्रको यो हालत बनाउने पनि तिमीले जिम्मा लिनुपर्छ, यो भूपेन्द्रको यो हालत बनाउने मान्छे तिमीले पत्ता लगाउनुपर्छ भनेर भनिसकेपछि र भुन्टीलाई खोज्न पनि भनिसकेपछि भुन्टीलाई खोज्न हिँडिरहेकी हुन्छन्। उता टोक्ले र भुवन पनि भुन्टीलाई सहरतिर खोजिरहेका हुन्छन्। कहाँ गए कता गए अहिलेसम्म भेटिँदैन भनेर दुईजना थकित भएर हिँडिरहेका हुन्छन्। त्यही क्रममा टोक्ले रिस र आवेगमा आएर तपाईँको श्रीमतीले गर्दाखेरि मेरो बहिनीले घर छोडेर हिँडेकी हुन्, तपाईँको श्रीमतीलाई तुरुन्त मेरो बहिनीलाई खोजेर ल्याउनको लागि भन्नुहोस्, नत्र तपाईँहरूलाई म घर परिवार सबैलाई म छोड्दिनँ। तपाईँहरूको घर परिवारले मेरो बहिनीलाई पहिलादेखि नै नराम्रो व्यवहार गरिरहेकै थिए, तपाईँ लगायत ससुरा बुवा रले मात्रै राम्रो गर्नुहुन्थ्यो, अरू सबै घर परिवारले मेरो बहिनीलाई नराम्रो व्यवहार नै गरिरहेका थिए र ती पापी अपराधी मेरो ज्वाइँ भनाउँदाले भने मेरो बहिनीलाई राम्रो व्यवहार गरेको थिएन, सौता हाल्ने समेत योजना गरिरहेका थिए। त्यही केटीको कारण आज मेरो बहिनीले यो दुःख कष्टहरू भोग्नु परिरहेको छ र तुरुन्तै मेरो बहिनीलाई खोज्न लगाउनुहोस् तपाईँको श्रीमती श्रेयालाई भनेर टोक्लेले भनिरहेका हुन्छन्। तपाईँ नआत्तिनुहोस् न, पक्कै पनि भुन्टीलाई हामी भेट्छौँ, खोज्नुपर्छ, आत्तिनु हुँदैन भनेर सम्झाइरहेका हुन्छन् भुवनले। तर टोक्ले भने मेरो बहिनीलाई मैले पहिल्यै धेरै सम्झाएको थिएँ, तर मेरो बहिनी तपाईँको भाइ भूपेन्द्रसँग जे जस्तो भए पनि म मेरो श्रीमान हो भनेर उहाँसँगै बस्न चाहन्छु भनेर भुन्टी त्यहाँ घरमा आएकी थिइन्। तर भूपेन्द्रले पनि नराम्रो व्यवहार गरिसकेपछि आज यो अवस्था भएको छ भनेर भनिरहेका हुन्छन् भने उता टोक्लेको आमाले भुन्टी घरमा आएर बुवा आमा म तपाईँहरूलाई अन्तिमपल्ट भेट्न आएको हुँ, म अब यो संसारमा म बाँच्न चाहन्न आमा, म जहाँ गए पनि मैले सुख पाइनँ र तपाईँहरूलाई पनि सुख दिन सकिनँ, तपाईँहरूलाई कहिले खुसी राख्न सकिनँ, अब यो संसारमा म बाँच्दिनँ, म अब मर्न चाहन्छु भनेर भुन्टीले भनिरहेकी हुन्छन्। त यो के कुरा गर्दैछस् भनेर भनिरहेकी हुन्छन्। भुन्टीलाई एक थप्पड हानेको सपना देखिरहेका हुन्छन्। त्यहाँबाट भुन्टीले घर छोडेर हिँडे र बुवा आमाकै अगाडि अब मर्न चाहन्छु, म मर्न गएको भन्दै हिँडेपछि भुन्टीले भिरमा गएर हाम फालेको सपना देखिसकेपछि भुन्टीको आमा चिच्याउँदै कराउँदै भुन्टी कि भुन्टी भन्दै बाहिर निस्कन्छन्। त्यही क्रममा जमुनाले सोधिरहेकी हुन्छन्, होइन आमा तपाईँ सुतिराख्नु भएको किन यसरी चिच्याउँदै कराउँदै बाहिर निस्कनु भएको भनेर भनिसकेपछि भुन्टीले आत्महत्या गरेको मैले सपना देखेँ, भुन्टीलाई जसरी भए पनि कल लगाऊ र भुन्टीको म बोली सुन्न चाहन्छु र भुन्टीलाई म हेर्न चाहन्छु भनेर भनिरहेकी हुन्छन्। तर टोक्लेले ती कुराहरू भुन्टीले घर छोडेर हिँडेको कुराहरू आमा बुवालाई नसुनाउनु है, जमुना दिदीलाई भनेको थिए, बुवा आमा चिन्ता लिनुहुन्छ कि के भनेर भनेका थिए, त्यसैले जमुनाले अझसम्म बताएकी हुँदिनन्। र भुन्टीले भने घर छोडेर हिँडेकी छिन्, कहाँ गइन् कता गइन् भनेर सबले खोज तलास गरिरहेका हुन्छन्। उता भुन्टीलाई मनपर्ने केटा भद्रले समेत भुन्टीलाई खोजिरहेका हुन्छन् भने भद्रको पछि पछि लागेर भूपेन्द्रको गर्लफ्रेन्ड जेरीले पनि यो भद्रले नै राखेको छ भुन्टी भनेर पछ्याउँदै हिँडिरहेका थिए। त्यही क्रममा भद्रले टोक्लेलाई फोन गरेर सोधिरहेका हुन्छन्, भुन्टीलाई भेटाउनु भयो कि भएन भनेर सोधिसकेको कुराहरू सुनिसकेपछि त्यहाँबाट श्रेया भने जेरी भने फर्किन्छन्, ए यो केटासँग पनि भुन्टी छैन रहेछ, अब म यसको पछि लागेर मेरो काम छैन, म अन्तैतिर खोज्न जान्छु भनेर त्यहाँबाट जेरी अर्कै बाटो लाग्छिन् भने यता भुन्टीको म्याडमले पनि भुन्टीले छतबाट आत्महत्या गरेको सपना देखिसकेपछि भुन्टी भन्दै कराएर निस्किरहेकी हुन्छन्। आखिर छोराछोरीहरूले होइन आमा किन तपाईँ कराउँदै चिच्याउँदै निस्किनु भएको, भुन्टीको नाम लिइराख्नु भएको छ भनेर भनिरहेका हुन्छन्।
ती भुन्टीले छतबाट हाम फालेको सपना देखेँ, अब म मोबाइल लिएर आउन, म भुन्टीलाई कल गर्छु, कहाँ छिन् कता छिन्, अब त्यसलाई फोन गरेर म सोध्छु भनेर सोधी फोन कल गरिरहेकी हुन्छन्, तर फोन लागिरहेको हुँदैन। भुन्टीसँग फोन समेत हुँदैन। कहाँ गइन् त भुन्टी अब? र सबैले खोजी कार्य अगाडि बढिरहेकै छन्। भुन्टीले घर छोडेर हिँडिसकेपछि कहाँ छिन् कता छिन् सबैले खोज तलास गरिरहेका हुन्छन्। आखिर भुन्टीले भने बाध्यता कारणवश सबै घर परिवारले आफ्नो श्रीमान भूपेन्द्रले समेत माया नगरेपछि घर छोडेर हिँडेर निस्केर जा भनिसकेपछि आफ्नो भाउजूको कारणले गर्दाखेरि भूपेन्द्रले समेत यस्तोसम्म भन्न भ्याएका थिए। तर।